ऐँसेलु चाहिँ यी पहाड साइडतिर फल्दो रहेछ यसरी। यो पहाड साइड भयो, अहिलेको ऐँसेलु भयो। चट्टसँग गाउँहरू, गाउँ पर पर छ, तर जस गाउँ पर पर भए पनि बस्ती चाहिँ राम्रै रहेछ। यो भनेको उता गाउँ, पल्लो गाउँ अरे, यो भनेको अर्को गाउँ अरे, फेरि यता खाली छ। जस ठाउँ ठाउँमा बस्ती भएकोमा चाहिँ निकै छ बस्ती। देखिन्छ ऊ त्यहाँ पर पुगेपछि हिमाल पनि देखिन्छ। अलिक कुहिरो लागेको छ डाँडा काँडा। हस्, यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाएँ। हस् त, नमस्ते। बनाएको छ यो चाहिँ सायद के हो भने ढुङ्गाको घरी पहाड साइडमा यस्तो हुँदो रहेछ पहिलेको ढुङ्गा, किनकि चट्टान धेरै हुन्छ, चट्टान धेरै भएकोले चट्टान फुटाउँदै यसरी घर सँगसँगै यता वाल पनि ढुङ्गाकै लगाएको छ। तपाईँले देख्न सक्नुहुन्छ है चट्टसँग। यहाँ हामी चाहिँ यसमा खासमा कोला भन्छौँ, कोलाको बोट। हुँदै हुँदै हामी यहाँसम्म प्रायः सबै एक दुईवटा घर मात्रै पक्काको बनाएर रहेछ, नत्र त म्याक्सिमम् त्यो ढुङ्गाले छाएको। यो चाहिँ कुन गाडी रहेछ? ओ, यो चाहिँ माइती घर सुटिङ युनिट भन्ने। भनेपछि माइती घरको सुटिङ यता हुँदो रहेछ। त्यसो भने गाडी सायद मान्छे ओसार पोसारको लागि। घरहरू यस्ता छन् नै घरहरू। ताखाम भन्ने ठाउँमा ताखाम। रमाइलो छ ठाउँ। यो जतिको रमाइलो त सायद मैले अरू कतै देखेकै छैन। हाम्रो फेरि हाम्रो साथी चाहिँ पुरै गायककार हो। उसले चाहिँ ब्याचलर के अरे गायनमा गर्दैछन्। उसलाई नआउने गीत त केही छैन, अलिकति उठान मात्रै दिनुपर्छ, उसले सुरु गरिहाल्छ। सायद उसको ट्यालेन्टको अलिकति कदर चाहिँ नभए जस्तो लाग्छ, उसले ठाउँ पनि नपाएर होला। ऊ चाहिँ खतरा हो, इन्टरनेसनल जतिको भन्ने ठान्छ, इन्टरनेसनल लेभलकै ठान्छ आफूलाई, तर खै अरूले पत्याइदिँदैन र पो त त्यति मात्रै दुःखको कुरा हो। हेर्नु न, उहाँ हेर्नुहोस्, यो घर हेर्नु त, ढुङ्गा ढुङ्गै ढुङ्गाको बनिएको छ। हेर्नुहोस् ढुङ्गाको कति राम्रो गाह्रो लागेको छ, चिटिक्क परेको लेभल मिलाइ मिलाई।
यो मेरो काम हो ब्रो, सो यो त हुनै थियो।
होइन, यो हो नि त।
जहाँ यो हात लाउँछ त्यो
सायद यतातिर इँटा भेट्दैन, इँटा भेटे पनि ल्याउनुको लागि निकै तलबाट ल्याउनुपर्छ, बेनीबाट, सायद बेनीमा पनि छ कि छैन।
That will be perfect.
त्यही भएर यहाँको मान्छे चाहिँ यो ढुङ्गाको गाह्रो लाएर यस यो ढुङ्गाले इँटाको काम गरेर भनौँ न, यसरी लाएर कति चिटिक्क परेको हेर्नु त, हेर्दा पनि। हेर्नुहोस् कति राम्रो रुख छ, हेर्नु त यहाँ सर यत्तिको यो हो नि त